हामीले नेपालीमा भन्दाखेरि चाहिँ फोहोर पानी प्रशोधन केन्द्र भनेर भनेका छौँ। गोकर्णदेखि जोरपाटी, गोठाटार, गौरीघाट, मित्र पार्क लगायतकाको ढल, बौद्ध लगायतकाको ढल चाहिँ बागमतीको दुवै किनारा हुँदै यो प्रशोधन केन्द्रसम्म आइपुगेको छ। त्यो प्रशोधन केन्द्रमा आइसकेको ढललाई प्रशोधन गरेर स्वच्छ पानी चाहिँ बागमतीमै बगाउने हिसाबले तयार भएको एउटा प्रशोधन प्रणाली हो। नुहाउनको लागि र कञ्चन रूपमा बागमतीमा कञ्चन रूपमा पानी बग्नको लागि चाहिँ सेतो रूपमा अहिले देखिरहेको कालो ढललाई चाहिँ सेतो रूपमा तलको पिँध देखिने गरेर चाहिँ हामीले अझै पनि अहिले पनि हेर्न सक्छौँ। गोकर्णदेखि यहाँ गुहेश्वरीसम्म जति यो क्षेत्रबाट बग्ने ढलहरू हुन्छ त्यो पाइपमा आएर चाहिँ एउटा इनलेटमा जम्मा हुन्छ। इनलेटबाट हाम्रो एउटा ग्रिड च्याम्बर भन्ने छ, ग्रिड च्याम्बरमा जान्छ। त्यो बालुवा कणहरू लगायतहरू चाहिँ त्यही सेटल हुनको लागि चाहिँ। त्यस पछाडि आएर हाम्रो थिग्रिने प्रक्रिया हुन्छ। प्राइमेरी सेडिमेन्टेसन ट्याङ्क भन्ने छ, त्यहाँ थिग्रिने प्रक्रिया हुन्छ। थिग्रिने प्रक्रिया आइसकेपछि फेरि अर्को एउटा यसको मूल स्वरूप भनेको यसमा चाहिँ ढलमा चाहिँ ब्याक्टेरियाहरू धेरै हुन्छन्। त्यो ब्याक्टेरियाहरूलाई बचाइराख्यो भने त्यसले ब्याक्टेरिया त्यो ढलमा भएका चिजहरूलाई, त्यो सोलिड चिजहरूलाई एकै ठाउँमा पार्नलाई मद्दत गर्छ र त्यसलाई चाहिँ सोलिडलाई सोलिडतिर पठाउने, पानीलाई पानीतिर पठाउने, लिक्विडलाई लिक्विडतिर पठाउन सक्ने अवस्था हुन्छ। त्यसको लागि चाहिँ हामीले एरेसन ट्याङ्क भन्छौँ, जहाँ हामी बसेर कुरा गरिरहेको छौँ त्यसमा चाहिँ एरेसन ट्याङ्क हुन्छ। यसको ठुलो भूमिका हुन्छ यो ट्रिटमेन्ट प्लान्ट सञ्चालन गर्नको लागि चाहिँ। त्यस पछाडि चाहिँ यो एरेसन ट्याङ्क पछाडि यो जुन एरेसन दिइरहेको छ त्यस पछाडि गएर फेरि सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्क जान्छ। सबभन्दा सानो एकदम लिप्न मिल्ने किसिमको माटो हुन्छ नि, त्यस्तै किसिमको माटो गएर हाम्रो यो सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कमा थिग्रिन्छ फेरि। त्यस पछाडि गएर हाम्रो डिस्क फिल्टर भनेर राखेको छ। त्यस पछाडि चाहिँ यसमा टर्सरी सिस्टमको रूपमा चाहिँ हामीले डिसइन्फेक्सन पनि गर्छौँ। यो क्लोरिन हालेर, जस्तो हामीले पोटास हाल्छौँ नि हाम्रो खानेपानीमा, त्यस्तै क्लोरिन हाल्छौँ। यहाँ एउटा नुनबाट क्लोरिन बनाउने सिस्टम यहाँ डेभलप गरिएको छ। आधा घन्टा जति त्यो पानी आफै घुमेर जान्छ, त्योबाट निस्किँदाखेरि डिसइन्फेक्ट भइसकेर, शुद्धिकरण भइसकेर बाहिर निस्केको हुन्छ। सेडिमेन्टेसन ट्याङ्क हुन्छ। सेडिमेन्टेसन ट्याङ्क पछाडि फेरि गएर डिस्क फिल्टरमा जान्छ। डिस्क फिल्टरबाट क्लोरिनेसन हुन्छ। त्यस पछाडि बल्ल फाइनल प्रोडक्ट देखिन्छ। हामीले खोलामा बगाउने भनेको क्लोरिनेसन भइसकेपछि हो। जब यो पूर्ण रूपमा यो सञ्चालनमा आउँछ एक डेढ महिना पछाडि यो सञ्चालनमा आइसकेपछि गुहेश्वरीभन्दा माथि केही माथि चाहिँ अहिले बाहिर देखिने गरेर, सतहमा देखिने गरेर हामीले यो पानी बागमतीमा छोड्छौँ। त्यसले गर्दाखेरि बागमतीको फ्लो बढेको देखिन्छ अनि त्यसमा कञ्चन रूपमा पानी बगेको देखिन्छ। अहिले देखिएको जस्तो हिलो फोहोर पानी हामीले देख्नु पर्दैन। यहाँ चाहिँ पुरानो सञ्चालन भएको 1 करोड 62 लाख लिटर प्रतिदिन क्षमता भएको र नयाँ थप गरेको चाहिँ 1 करोड 62 लाख, जसले गर्दाखेरि 3 करोड 20 लाख लिटर क्षमता चाहिँ यहाँ प्रशोधन हुन्छ। भक्तपुरको पानी प्रशोधन गर्नलाई सल्लाहगारीमा बन्छ। भक्तपुर सबैको भन्नाले भक्तपुर नगरपालिका त करिब करिब सबैको हुन्छ र यतापट्टि सूर्यविनायक नगरपालिकाको केही पार्ट पनि त्यसमा आउँछ, दायाँ बायाँतिरबाट आउने हुनाले। बालकुमारीले चाहिँ ललितपुर क्षेत्रको, ललितपुरको पूर्वी क्षेत्रको, पूर्वी दक्षिण क्षेत्रको समेट्छ र सल्लाहगारीको ट्रिटमेन्ट प्लान्टले समेट्न नसकेको बाँकी ढलहरू बालकोट अनि सूर्यविनायकको केही भाग, कटुन्जेको केही भाग लगायतकाको ठिमी हुँदै बग्ने ढल चाहिँ बालकुमारीमा आएर प्रशोधन हुन्छ। त्यस पछाडि गएर ललितपुरको पश्चिम उत्तर भाग र यहाँबाट ट्रिटमेन्ट हुन नसकेको अरू खोलाहरू जोडिने जस्तो टुकुचा खोला भयो, धोबी खोला भयो, विष्णुमती खोला भयो, बल्खु खोला भयो, तिनीहरू गएर चाहिँ ट्रिटमेन्ट गर्नको लागि चाहिँ धोबीघाटमा छुट्टै ट्रिटमेन्ट प्लान्ट, दुईवटा ट्रिटमेन्ट प्लान्ट अहिले बनाउने क्रममा, कन्स्ट्रक्सनको क्रममा छन्। अबको केही वर्ष पछाडि हामीले बागमतीमा यो ढल बगेको होइन, शुद्ध पानी बगेको देख्न पाउँछौँ। मलाई लाग्छ यो शिवरात्रिभन्दा अगाडि चाहिँ हामीले पशुपतिभन्दा माथि क्षेत्र बग्ने पानी चाहिँ एकदम कञ्चन रूपमा देख्न पाउँछौँ। गुहेश्वरी ट्रिटमेन्ट प्लान्टको प्रगति फिजिकल रूपमा भन्नुपर्दाखेरि 97.225 समथिङ थियो योभन्दा अगाडिको रिभ्यू गर्दाखेरि। अब सानातिना कामहरू, सडक बनाउने, यहाँ चाहिँ रुख बिरुवाहरू रोप्ने लगायतका पेन्टिङ गर्ने लगायतका कामहरू, त्यो कामहरू गर्नको लागि चाहिँ अझै करिब करिब 2% जति काम गर्नुपर्ने देखिन्छ। यो एक डेढ महिनामा हामीले पूर्ण रूपमा यसलाई सञ्चालनमा ल्याइसक्छौँ। टेस्टकै क्रममा छ यो अहिले। 10 वर्षसम्म यो सञ्चालन गरेर फुल्ली ट्रिटमेन्ट भएको र हामीलाई ह्यान्डओभर गरेको 10 वर्षसम्म चाहिँ यही कन्ट्र्याक्टरबाट सञ्चालन हुन्छ।